नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा हामी समसामयिक विषयमा बहस र चर्चा गर्दैछौँ र यतिखेर न्यायालयका कतिपय बहसहरूमा, कतिपय पैरवीहरूमा, कतिपय आदेशहरूमा नागरिक स्तरबाट पनि केही प्रश्नहरू उठ्ने गरेका छन्। यद्यपि न्यायपालिकाले न्याय सम्पादन गर्ने कुरामा वा गर्ने आदेशका कुरामा, अदालतबाट जारी भएका आदेशका कुरामा कसैले पनि टिप्पणी गर्न मिल्दैन, टिप्पणी गर्न पनि हुन्न। न्याय सबैका लागि बराबर हुन्छ र न्यायको सिद्धान्तलाई सबैले पालना गर्नुपर्छ। तर कतिपय यस्ता फैसलाहरू हुन्छन्, कतिपय यस्ता आदेशहरू हुन्छन् जसमा जनमानसदेखि लिएर अन्य कुनै नागरिकहरूबाट पनि आलोचनाहरू रहँदै आएका हुन्छन्। एउटै प्रकृतिका मुद्दाहरूमा चाहिँ किन चाहिँ फरक फरक आदेशहरू आउँछन्? एउटै प्रकृतिका मुद्दामा कसैलाई बिगो बराबरको चाहिँ धरौटी माग गरिन्छ, कसैलाई चाहिँ बिगो हुँदै गर्दा पनि धरौटी मागिँदैन, साधारण तारिकमा रिहा गरिन्छ। यस्ता खालका विषयहरू चाहिँ यतिखेर उठिरहेका छन्। सम्भवतः केही दिन अगाडि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नुभयो। पक्राउ परिसकेपछि उहाँलाई सम्पत्ति शुद्धिकरण अन्तर्गतको चाहिँ छानबिन गरियो र उहाँलाई हिजो अस्ति मात्रै साधारण तारिकमा रिहा गरिसकेपछि एउटा प्रश्न उब्जिएको छ, सरकारले किन पक्राउ गर्यो? आक्रामक शैलीमा सुर्खेतबाटै उठाउनु पर्ने स्थिति किन सिर्जना भयो? त्यो भइसके पछाडि उहाँमाथि 21 करोड बराबरको बिगो दाबी गरिएको छ, धरौटी किन लिएन? वा मुद्दा चाहिँ कमजोर हुँदाहुँदै के सरकारले धरपकड मात्र गर्न खोजेको हो त, प्रतिशोध साध्न खोजेको हो त लगायतका विषय पनि सँगसँगै जोडिएर आए। केही समय अगाडि तत्कालीन सरकारका पालामा रवि लामिछानेको मुद्दामा जब संसदीय छानबिन विशेष समितिले उनको सहकारीमा प्रत्यक्ष संलग्नता नै छैन भनेर सूर्य थापा नेतृत्वले रिपोर्ट बुझाउँदा बुझाउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर, सङ्गठित अपराधको मुद्दा लाएर उनलाई न्याक्ने तरिकाले चाहिँ जुन राज्यले प्रतिशोध साधेको थियो, त्यति बेला चाहिँ हरेक अदालतबाट उनीमाथि लागेको बिगो बराबरको आसपासको धरौटी रकम माग गरेको पनि धेरै समय भएको छैन। भन्दा न्याय सबैका लागि बराबर हो वा चाहिँ यसका के भित्री लुकेका पाटाहरू छन्? यद्यपि न्यायका बारेमा हामीलाई धेरै थाहा त छैन, तैपनि न्याय सम्पादन चाहिँ कसरी हुनुपर्छ, जनताले प्रश्न उठाउने बाटो चाहिँ किन सिर्जित भइरहेको छ लगायतका विषय र सम्पत्ति शुद्धिकरणको कुरा गर्ने हो भने राष्ट्र सेवकहरूको सम्पत्ति शुद्धिकरण गर्न किन आनाकानी, किन हिचकिचाट? मान्छे फियर छ भने सम्पत्ति शुद्धिकरण अर्थात् सम्पत्तिमाथि छानबिन गर्दा के बिग्रिन्छ? झन् क्लिन चिट लिएर चाहिँ ओ यो मान्छे त एकदम राम्रो रहेछ भन्ने खालको समाजमा त्यो किसिमको नाम हुन्छ। तर आज सम्पत्ति छानबिन गर्न किन डराइरहेका छन्? तिनीहरूका नियतमाथि के छ? तिनीहरूको नियतमा खोट हो भएकै कारणले गर्दाखेरि सम्पत्ति छानबिन हुन हुँदैन भनेर चाहिँ उफ्रिरहेका हुन् त। अदालतले पनि यो तत्त व्यक्तिको सम्पत्ति छानबिन नगर, शुद्धिकरणमा चाहिँ तिनीहरूलाई चाहिँ छानबिनमा नल्याऊ। वा संविधानले के निर्दिष्ट गरेको छ? राष्ट्र सेवकहरूको सम्पत्ति छानबिन गर्नका निम्ति किन डराउनु पर्ने? तपाईँ हामीलाई चाहिँ कहीँ कतै पनि केही नगरेको स्थिति हो भने सम्पत्ति छानबिन गर्न के हुन्छ? झन् क्लिन भइन्छ। आज यिनै विषयमा चाहिँ हामी बहस गर्दैछौँ। बहसका निम्ति कानुनका जानकार अधिवक्ता विश्लेषक सुशील सापकोटालाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार हजुर, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा मैले नबुझेको कुरा तपाईँले बुझाइदिनु हुनेछ भन्ने आशा छ र समग्र दर्शकले पनि केही कुरा बुझेका छैनन्, किनभने म आलोचनात्मक चेत भएका दर्शकहरूका टिप्पणीहरू हेरिरहेको छु। तत्कालीन समयमा रवि लामिछानेको एउटा मुद्दा यहाँलाई थाहा छ, सहकारी ठगी सम्बन्धमा उहाँ चाहिँ पक्राउ पर्नुभयो, कति समय हिरासतै समेत बस्नुभयो, सङ्गठित अपराधदेखि लिएर सम्पत्ति शुद्धिकरण लागियो। विभिन्न जिल्लाहरूमा चाहिँ उहाँलाई हुन त अब सूर्य थापा नेतृत्वको समितिले त प्रत्यक्ष संलग्नता देखिएन सहकारीमा भन्ने त्यो गोर्खा मिडियामा मात्रै उहाँ चाहिँ एज अ म्यानेजिङ डाइरेक्टरका हिसाबले उहाँले काम गर्नुभयो भन्ने थियो। जीवी राईले लगेको रकम चाहिँ कर्मचारीलाई तलब खुवाउन र त्यो परिचालन गर्नमा मात्रै भूमिका भनिएको थियो। तर पछि उहाँमाथि फेरि एउटा चाहिँ उजुरी दर्ता गर्न लगाएर जसरी चाहिँ बिगो दाबी गरियो, बिगो दाबी बराबरको धरौटी समेत तिरेर चाहिँ उहाँ हिरासत मुक्त हुनुपर्ने स्थिति थियो। सेम प्रकृतिको मुद्दा सम्पत्ति शुद्धिकरणमा विष्णु पौडेलको पनि अध्ययन भयो, अनुसन्धान भयो, तर उहाँ चाहिँ अस्ति 21 करोड बिगो दाबी गरिएको छ, एक रुपियाँ पनि धरौटी नतिरेर निस्कनु भयो भन्दा यो के हो? यो फरक फरक व्याख्या छ यसमा।
यस्तो हुन्छ, कुनै पनि अभियोजनकर्ताले अभियोग दाबी अदालतमा पेश गरे पछाडि अभियोग पत्र साथ पेश भएका कसुरदारलाई, आरोपित व्यक्तिलाई अदालतले तिनवटा अवस्थामा मुद्दाको पूर्वपक्ष गर्छ। एउटा भनेको साधारण तारिखमा रहेर मुद्दा पूर्वपक्ष गर्न दिन्छ, अर्को भनेको धरोहर तारिखमा राखेर, अर्को भनेको पुरुषलाई थुना पठाउँछ। सँगै हामीले के बुझ्यौँ भने साधारण तारिखमा रहेको र साधारण तारिखमा राखेर पूर्वपक्ष गर्नु भनेको कसुरदार पनि भोलि कसुरदार साबित हुन सक्छ र पूर्वपक्षलाई थुनामा राखेको कसुरदार वा आरोपित व्यक्ति पनि भोलि गएर निर्दोष साबित हुन सक्छ। त्यसो हुँदाखेरि प्रारम्भिक थुन्चेको अवस्थामा कसलाई धरौटी माग्यो वा कसलाई साधारण तारिखमा राखियो भन्ने प्रश्नले नै मुद्दाको जटिलता कति थियो वा मुद्दामा तत्काल प्राप्त प्रमाण के थियो भन्ने कुरालाई आकलन गर्नु हुँदैन भन्ने मेरो पहिलो निवेदन रह्यो। दोस्रो निवेदन मैले के गर्न चाहेँ भने कुनै पनि कसुरदारलाई तत्काल अदालतमा पेश गरे पछाडि निजलाई कस्तो अवस्थामा साधारण तारिखमा राखिन्छ भन्ने प्रश्नलाई हेर्दाखेरि चाहिँ अभियोजन पत्रसाथ पेश गरिएका आरोपित व्यक्तिको विपक्षमा कुनै पनि ठोस प्रमाण फेला परेन र निजलाई तत्काल ती प्रमाणहरूबाट निजमाथि लगाइएको आरोप चाहिँ पुष्टि हुने आधार देखिएन भने निजलाई अदालतले साधारण तारिखमा राख्नुपर्छ भन्ने विशेष अदालत ऐन 2059 को दफा 3 दफा 7 गले र त्यसै अवस्थामा मुलुकी फौजदारी कार्यविधि समिति 2074 को दफा 67, 68 र 69मा भयो भने 69ले व्यवस्था गरेको छ। र मैले निवेदन के गर्न चाहेँ भने हामीले जनमानसमा न्यायपालिका भनेको आम नागरिकको लागि हो भनेर बुझ्नुपर्छ। कुनै सीमित व्यक्तिका लागि वा कुनै दुई चारजना न्यायकर्ताले आदेश गरेका भरमा कानुन टिक्ने होइन। हेर्नुहोस्, सबैले कानुन मान्नुपर्छ र संविधानभन्दा माथि कोही पनि हुँदैन भन्ने मेरो निवेदन रह्यो। र अहिले विष्णु पौडेलको हकमा जुन प्रश्न उठ्दैछ त्यो प्रश्नले स्वयं विष्णु पौडेलमाथि पनि कतै कानुनी अन्याय त भएको थिएन भन्ने पनि प्रश्न उठाउनुपर्छ हामीले। किन भन्नुहुन्छ भने विशेष अदालतले 25 दिनसम्म म्याद थप गराएर निजलाई अभियोग पत्रसाथ थुन्चे गर्दाखेरि चाहिँ निजको प्राप्त प्रमाण नदेखेकोले साधारण तारिखमा राख्ने भन्ने कुरा भयो। मैले यहाँ निवेदन गर्न चाहेँ, विष्णु पौडेलको विपक्षमा कुनै 25 दिनभित्रमा पछि पनि कुनै पनि प्रमाण प्राप्त भएन भने पहिलोपल्ट 7 दिन म्याद थप गर्दै गर्दाखेरि निजलाई थुनामा राख्नुपर्ने आधार के थियो त? दोस्रोपल्ट थप गर्दा के थियो? 25 दिनसम्म कुन प्रमाणमा टेकेर, कुन प्रमाणले निजलाई दोषी देखियो र पूर्वपक्षलाई थुनामा राख्ने आदेश भयो र त्यही इजलासले तिनै मान्य न्यायाधीशहरूले अघिल्लो पटक के आदेश देख्नुभयो, के प्रमाण देख्नुभयो र निजलाई थुनामा राख्ने आदेश गर्नुभयो र पछिल्लो पल्ट थुन्चेक हुँदाखेरि के प्रमाण पुगेन? किनभने प्रमाण त थपिँदै थपिँदै जाने हो नि त। सुरुमा नभेटिएको प्रमाण हो भने पछि थपिँदै जान्छ। 25 दिनमा चाहिँ भेटिएन, पहिलो 5 दिनमा के भेटियो, दोस्रो 5 दिनमा के भेट्यो, तेस्रो 5 दिनमा के भेटियो, 25 दिनसम्म थुनामा राख्नुपर्ने अवस्था किन आयो? दोस्रो कुरो, दोस्रो मैले के गरेँ भने विष्णु पौडेलको हकमा सामान्य सर्वोच्च अदालतमा पनि केपी ओली, रमेश लेखक, के दीपक खड्काको जस्तो बन्दी प्रतिवेदन रिट हालिएको थियो। उहाँको हकमा के भयो? बन्दी जारी भएन, परमादेश पनि जारी भएन। अर्थात् सर्वोच्च अदालतले पनि प्रमाण हेर्दा के देख्यो भने तत्काल निजमाथि गरेको अनुसन्धान चाहिँ कानुनभित्र रहेछ भनेर मान्यो नि त। मान्यो भने विष्णु पौडेललाई चाहिँ संविधानको धारा 18 लागू हुन्छ कि हुँदैन? कानुनको दृष्टिमा सबै नागरिक बराबर हुनु भने केपी ओलीले प्रयोग गरेको अधिकार, केपी रमेश लेखकले प्राप्त गरेको अधिकार, दीपक खड्काले प्राप्त गरेको अधिकार सर्वोच्च अदालतबाट के नजानेर प्राप्त नदिएको हो त? होइन भने त्यहाँ प्रमाण थिएनन् होला र थिएनन् भने ती प्रमाण कहाँनिर गए त? निवेदन यहाँनिर जनताले बुझ्नुपर्छ। त्यसो हुँदाखेरि हामी न्यायपालिकामा न्याय सम्पादनका लागि आएका हुन्छौँ। जनताको न्यायको अपेक्षामा कुनै पनि एकजना पात्रको भूमिकाले गर्दाखेरि, कुनै पनि एकजना अभियुक्तको भूमिकाले गर्दाखेरि वा कुनै पनि व्यक्तिको भूमिकाले गर्दाखेरि सिङ्गो न्यायपालिकाको साखमा असर पर्नु हुँदैन। त्यसो हुँदा मेरो निवेदन गराइ के हो भने विष्णु पौडेललाई यदि साधारण तारिखमा राख्नुपर्ने अवस्था थियो भने 25 दिनसम्म निजलाई म्याद थप्दाखेरि कुन प्रमाण हेरेर म्याद थप गरेर थुनामा राखियो, त्यसको जवाबदेहिता कसले लिन्छ अहिले? मेरो निवेदन यहाँनिर हो। त्यसो हुँदाखेरि न्याय भनेको कुनै पनि व्यक्तिले चाहेर दिने होइन।
भनेको मतलब विष्णु पौडेलमाथि नै अन्याय भयो त्यसो भए?
हो कि विष्णु पौडेलमाथि अन्याय भयो कि थुन्चेक आदेशमाथि प्रमाण पुर्याउन अभियोजन पक्षले सकेन, दुईवटा कुरा प्रश्न भयो नि त। कि विष्णु पौडेलमाथि संविधानको धारा 18 को अधिकार उहाँले प्रयोग गर्न पाउनु भएन? उहाँ पनि
सरकारी पक्षले त 20 करोड 21 करोडको दाबी गरेको छ, बिगो दाबी गरेको छ फेरि।
म आउँदैछु। सर्वोच्च अदालतले केपी ओली, रमेश लेखक र दीपक खड्कालाई चाहिँ बन्दी जारी नगरे पनि परमादेशबाट छोड्नु साधारण तारिखमा राख्नु भन्यो नि त। यदि प्रमाणै थिएन भने सर्वोच्च अदालतले उनको हकमा किन हेर्दैन त? निवेदन यहाँनिर हो मेरो। त्यस कारणले कानुन भनेको चाहिँ कुनै व्यक्तिको लागि होइन। हेर्नुहोस्, न्याय कि सर्वोच्च अदालतमा आदेश गर्न जानिएन कि या 25 दिनसम्म म्याद थप्दाखेरि प्रमाण हेर्न जानिएन कि या अन्तिममा अभियोग पत्र ल्याउँदाखेरि अभियोजन पक्षले प्रमाण लुकाएर लिएर आएर मुद्दा पेश गरौँ, ती त प्रश्न हुनु पर्यो नि। त्यस कारणले यो प्रश्न भनेको हेर्नुहोस्, न्यायपालिकामा पहुँच र शक्तिको आधारमा चल्नु हुँदैन भन्ने मेरो निवेदन हो। यो प्रश्नले के देखाउँछ भन्दाखेरि यता विष्णु पौडेलमाथि संविधानको धारा 18 प्रयोग गर्नका लागि निजलाई वञ्चित गरेर 25 दिनसम्म थुनामा राखियो, त्यो व्यक्ति स्वतन्त्र त्यहाँनिर हराउनु भयो, या त निजमाथि भएका प्रमाण हेरेर 25 दिन थुना राखिएको थियो भने 25औँ दिनमा ती प्रमाण कहाँ गए त? हिजो थुनामा राख्दाखेरि थुनामा राख्नुपर्ने प्रमाण कहाँ गए त? त्यसो हुँदाखेरि साधारण तारिख भनेको के हो त भन्दाखेरि तत्काल प्राप्त प्रमाणबाट निज कसुरदारमाथि कुनै पनि कसुर स्थापित हुने प्रमाण फेला परेन भने, अभियोजनले पेश गरेको आरोपपत्रको कसुर स्थापित हुने अवस्था देखिएन भने निजलाई साधारण तारिखमा राख्नुपर्छ भन्ने विधायिका कानुनको मर्म हो। त्यो मर्म हो भने 25 दिनसम्म किन राखियो त?
निवेदन। त्यस कारण यसले के प्रश्न गर्छ, जनताले धेरै बुझ्नु पर्दैन, जनताले यति बुझौँ, न्यायपालिका कसैको व्यक्तिगत संरचनामा चल्ने चिज होइन। यो हेर्नुहोस्, संविधान कानुन र विधिमा चल्नुपर्छ। त्यस कारणले यहाँ दुईटा कुरा प्रश्न भए,
यसको मतलब कतै सरकारको हस्तक्षेप र छायामा चाहिँ प्रभावित भयो न्यायपालिका त्यसो भए 25 दिनसम्म?
म आउँदैछु। अर्को हाम्रो विडम्बना के रह्यो भन्नुहुन्छ भने न्यायपालिकाले के भन्छ भने न्यायपालिकाले मान्छे छोडो के भन्छौँ, पुराना दलसँग भ्रष्टाचारसँग न्यायपालिका भ्रष्टसँग न्यायपालिका मिलो भन्छौँ। न्यायपालिका थुन्डियो के भन्छौँ, दुई तिहाईको सरकारसँग न्यायपालिका झुको भन्छौँ। न्यायपालिकाले गर्ने के त? त्यसो हुँदाखेरि न्यायपालिकाका न्यायाधीशको भूमिका पनि के हुनु पर्यो भन्दाखेरि यो पृष्ठभूमिमा अघिल्लो व्यक्तिलाई के आदेश गरियो, हामीले थुनामा राख्दै गरेका थियौँ भने सुरुमा किन थुन्न सकेनौँ? आज साधारण तारिख माग्दै गर्दाखेरि हामीलाई कतै न्याय सिंहको न्यायपालिका त भन्दा हुँदैन भन्ने कुरा हेर्नुपर्छ। त्यस कारण दुईवटा कुरा यहाँ प्रश्न गरिदिनुपर्छ। विष्णु पौडेलको मुद्दाबाट दुईवटा कुरा के प्रश्न हुनु पर्यो भने या त 25 दिनसम्म निजलाई थुनामा राखेर पूर्वपक्ष गर्नु भनेर दिएको आदेश सर्वोच्चले जारी नगरेको बन्दी त्यहाँनिर न्यायिक प्रक्रिया पुगेको थिएन, या त थुन्चेको आदेश गर्दाखेरि ती प्रमाण लुकाएर ल्याइएको थियो। दुईवटा कुरामा एउटा कुरो प्रश्नै होला नि त। त्यसो हुँदाखेरि जनताले बुझ्नुपर्ने के हो भने अभियोजन पक्ष नै कतै गलत अभियोग लिएर अदालत आउँदै छैन। सरकारी पक्षले अभियोजन गर्दाखेरि अभियोगलाई नै फितलो बनाएर ल्याएको कारणले गर्दाखेरि साधारण तारिखमा आएको हो, या त हिजोका प्रमाण लुकाएर ल्याइएको हो, या विष्णु पौडेलमाथि अन्याय भएको हो। त एउटा त पक्कै पनि हो, सबै त सही होइन होला। त्यस कारणले जनताले के बुझ्नु पर्यो भन्दाखेरि न्याय सम्पादन भनेको व्यक्तिमुखी होइन, न्याय सम्पादन भनेको कानुनमुखी हुनुपर्छ। संविधानले प्रत्याभूत गरेको, कानुनले प्रत्याभूत गरेको, विधायिकाले स्पष्ट गरेका आधारभन्दा बाहिर गएर न्याय सम्पादन गरियो भने न न्यायपालिकाको साख रहन्छ न गरिमा रहन्छ। म निवेदन गर्छु एकजना,
कतिपय अधिवक्ताको म स्ट्याटसहरू हेर्दै थिएँ होइन, राजसभाकै सांसद यज्ञमणि नेउपानेको पनि मैले हेरेँ।
हजुर हो
अब न्यायालयको पुनर्संरचनामा निर्मम समीक्षा गर्ने बेला भयो भनिदिनु उहाँले चाहिँ फेरि।
होइन, कुनै पनि कुरा बोल्दै गर्दाखेरि हामीले के भन्नु पर्यो भने त्यसको पृष्ठभूमि, त्यसले सिर्जना गर्ने जग, त्यसले
तर उहाँको आशय के थियो भने विष्णु पौडेललाई जसरी साधारण तारिकमा बिना धरौटी रिहा गरियो त्यसमा चाहिँ उनले न्यायपालिकामाथि चाहिँ प्रश्न उठाएका छन्। हिजो रवि लामिछानेको केसमा बिगो बराबरको चाहिँ धरौटी लिएको दृष्टान्त उदाहरण छन्, किनभने त्यो समितिले नै उहाँको प्रत्यक्ष संलग्नतै नै छैन सहकारीमा भनिएको थियो।
मैले निवेदन गरेँ, न्यायपालिका स्वतन्त्र हो र सबैको लागि समान न्याय हो भने त यहाँ छानबिन त हुनै पर्यो। हेर्नुहोस्, या त साधारण तारिकमा राखेको माथि छानबिन हुनु पर्यो, या त 25 दिनसम्म कुन प्रमाण हेरेर थुनामा राखियो विष्णु पौडेललाई त्यो अनुसरण गर्यो त्यो हेर्नु पर्यो, या त सर्वोच्च अदालतले केपी ओली, रमेश लेखक र दीपक खड्कालाई छोडे जस्तो परमादेशको आदेशको सुरु गरिसकेको थियो, त्यो आदेश किन विष्णु पौडेल लागू भएन भन्दाखेरि काहीँ त गलत भयो नि त, सबै सही त होइन होला। त्यस कारणले न्याय परिषदले, कानुन मन्त्रीले, सम्माननीय प्रधान न्यायाधीशले यहाँ हेर्नुपर्छ। यदि न्यायपालिकालाई आम नागरिकको लागि न्यायपालिका बनाउने हो भने यहाँ काहीँ गलत त भएको छ हेर्नुहोस्, या त अभियोजनमा प्रमाण लुकाएर ल्याइयो, या त प्रमाण नहेरिकन 25 दिनसम्म थुना राख्ने आदेश भयो पूर्वपक्षको लागि, या त अन्तिममा प्रमाण नहेरिकन ती अगाडिका थुना आफै म्याद थप्दाखेरि चाहिँ के भनिदिने भन्दाखेरि चाहिँ थुनामा राखेर बस भन्ने, अनि आफै फेरि पूर्वपक्ष थुन्चे गर्दाखेरि चाहिँ केही पनि प्रमाण भेटेन भने हिजो किन थुना राखेको त? न्यायपालिका भनेको कुनै दुईजना प्रश्न हो, सरकारी वकिलमाथि पनि प्रश्न हो, अभियोजन पनि गरियो त्यो पनि प्रश्न हो, म्याद थप गर्ने मान्य न्यायाधीशहरूमाथि पनि हामीले गम्भीर प्रश्न उठाउनु पर्ने हुन्छ।
भने सरकारी वकिलमाथि पनि प्रश्न हो, किन कमजोर अभियोजन गरियो भन्ने हो त्यसो भए।
यहाँ किन तपाईँले प्रमाण नहेरिकन 25 दिनसम्म थुना राख्नुभयो त विष्णु पौडेल केही पनि थिएन भने, केही पनि थिएन भने 25 दिनमा थुना राखेर फेरि 25 दिनको दिन फेरि किन उहाँलाई धरौटी राखेको थियो भने थुनामा राखेर 25 दिनसम्म थुना राख्ने प्रमाण थियो भने 25 दिनको दिन फेरि त्यो प्रमाण कहाँ गयो त? जनताले बुझ्नु पर्ला नि त। त्यस कारणले न्याय अहिले म निवेदन गर्छु, एउटा गरिब न्यायको लागि अदालतमा आउँदाखेरि उसको विरुद्धमा को बोलिदिन्छ? अहिले चप्पल लगाएर 25 वर्षसम्म सर्वोच्च अदालत धाइरहेको हामी देख्छौँ, उसको न्याय कसले पाउँछ? के मेरो पहुँच छ भनेर न्यायपालिका त मसँग नियन्त्रित हुने होला होइन होला नि त। त्यसो हुँदाखेरि न्यायपालिकाभित्र भएका यी विखण्डन र विकृतिलाई समाप्त पार्नका लागि यदि हामी लागि परेनौँ भने हेर्नुहोस्, न्यायपालिका सीमित व्यक्तिको कब्जामा रहन्छ भन्ने कुरामा चाहिँ यही प्रमाण पुष्टि हुन्छ, अरू प्रमाण हामीलाई चाहिँदैन। त्यसो हुँदा मैले निवेदन गरेको के हो भने
यसको मतलब रवि लामिछानेलाई चाहिँ र मुद्दा र विष्णु पौडेलजीको मुद्दामा चाहिँ के अन्तर छ?
यस्तो हुन्छ, तपाईँलाई म अर्को के निवेदन गरौँ भने थुन्चेक आदेश गर्दाखेरि एउटै अभियोग पत्रमा पनि कसैलाई थुनामा राखिन्छ, कसैलाई धरौटी मागिन्छ, कसैलाई पूर्वपक्षको लागि साधारण तारिख पनि राख्न सकिन्छ। त्यो अवस्था भनेको मुद्दाको प्रकृति र त्यहाँभित्रको प्रमाणको आवाज हेरिन्छ। अभियोजन पक्षले प्रमाण केलाएर नभएका प्रमाण पनि ल्यायो होला, रवि लामिछानेलाई धरौटी माग्ने अवस्था आयो। अहिले अभियोजन पक्ष फितलो भयो, प्रमाणै लुकाएर ल्याइदियो होला, सही अनुसन्धान गरेन होला भन्ने कुराले गर्दाखेरि साधारण तारिख राखेको पनि हुनसक्छ। त्यस कारणले हामी एउटा व्यक्तिलाई अदालतले थुन्चेक गर्दाखेरि धरौटी मागेको कारणले गर्दा सबैलाई माग्नुपर्छ वा एउटालाई धरौटी मागेको थुना राखेको सबैले माग्नुपर्छ भन्ने होइन। म निवेदन गर्छु, थुनचेक सम्बन्धी प्रक्रिया यति जटिल बनेको छ अहिले। हेर्नुहोस्, एउटा मुद्दामा प्रतिवादीसँग बरामद भएको सामान हुन्छ, एउटा इजलासले एउटा थुनामा पठाइदिन्छ, धरौटी मागिदिन्छ, अर्को प्रतिवादी त्यही मुद्दाको उसलाई कुनै पनि सामान बरामद भएको हुँदैन, अर्को इजलासमा परेको हुन्छ, उसले थुनामा पठाइदिन्छ
यसको मतलब सरकारमा रहेका मन्त्रीहरूले त पूर्वमा हात लाउन बाहेक त अब के रह्यो र अहिलेको अवस्थामा त?
हो।
अनि जति एक्सन गरिरहेछन्, जति स्टन्ट गरिरहेछन्, अदालतले उल्टाइदिरहेछ।
भनेपछि हामी कस्तो न्यायिक संरचनामा छौँ एकपल्ट पुनर्विचार चाहिँ गर्नुपर्छ। मेरो निवेदन गरायो, म यहाँ निवेदन गर्छु तपाईँलाई, म नाम
तपाईँको नजरले हेर्दाखेरि सरकारको यो स्टन्ट कमजोरीपन हो कि न्यायालयको चाहिँ माथि चाहिँ प्रश्न उठाउने बेला हो अहिलेको यो समग्र प्रक्रिया हेर्दाखेरि?
यहाँ दुवै कुरालाई म नि हेर्छु। सरकारले पनि उचित प्रमाण सङ्कलन नगरिकन, सरकारले भन्दा अभियोजन पक्षले निवेदन गर्ने, मैले अभियोजन पक्षले पक्राउ गरे पछाडि पक्राउ गर्नुभन्दा अगाडि प्रमाण सङ्कलन गरेर यो प्रमाणका आधारमा पक्राउ गर्छु भनेर पुष्टि गर्नुपर्छ। त्यो प्रमाण भेट्ने आधारै छैन भने नागरिकलाई पक्राउ गरेर दुःख दिनु हुँदैन। अर्को, पक्राउ गरेर ल्याइसके पछाडि म्याद थप्ने अदालतले पनि के गर्नुपर्छ भने आज मैले 7 दिनको म्याद थपेर थुनामा राख भन्दैछु भने, थुनामा राख अनुसन्धान गर भन्दैछु भने त्यो म्याद थप्नका लागि 7 दिनको म्याद थप्न भोलिपल्ट दिएको म्याद थप्न दिएको प्रमाण चाहिँ मैले आज कहाँनिर लुकाएँ त, कहाँनिर देखिनँ त, हिजो कहाँनिर देखेँ भनेर न्यायपालिकाले पनि भनिदिनु पर्ला नि त, न्यायपालिकाले पनि न्यायाधीशले पनि भन्नु पर्ला नि त। मैले 7 दिनको म्याद थप्न लगाउँदाखेरि चाहिँ थुनामा राख्नुपर्ने प्रमाण देखेँ, 25 दिनमा आइपुग्दाखेरि त्यो प्रमाण कहाँनिर हराएर मैले साधारण तारिक राख्न देखेँ त मैले, त्यसको जवाबदेही कसले दिनुपर्ने
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार दुईटै निकाय सार्वभौम छन् होइन, कार्यपालिका र न्यायपालिका होइन, व्यवस्थापिका आफ्नो आफ्नो अब के अरे भनौँ न त्यो स्वतन्त्र छन् उनीहरू।
हो? हो,
तर कतै अहिलेको यो समग्र प्रक्रियाले सरकारलाई नै कमजोर बनाउने खेल त सुरु भएको छैन। सुशील शर्मा सापकोटाजी केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्रा सत्यनाश, त्यो त्यतातर्फ त कतै गएको छैन स्थिति।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। हामी बोल्दै गर्दाखेरि पनि हामीले के कुरा आकलन गर्नु पर्यो भने म कसैको पक्ष भएर बोल्दैछु कि देश संविधान कानुनको बारेमा बोल्दैछु भन्ने कुरा मैले त बुझौँला, तर मलाई गाली गर्नेले बुझ्दैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि सामाजिक सञ्जालमा मैले छोडिदिउँ हो, सामाजिक सञ्जालमा वाद विवाद के देखियो भन्नुहुन्छ भने नेकपा एमालेका नजिकका कानुन व्यवसायीहरूले सरकारको स्टन्टबाजी थियो, पूर्वाग्रह थियो, सकियो भन्ने कुरा आयो।
त्यो गालीको कुरा छोड्नुहोस्, गाली गर्दै उनीहरू गर्छन्, अब त्यो गर्छन्, अगाडि बढ्नुहोस् न। हो
रासपा नजिकका व्यक्तिबाट
देख्यौ त विष्णु पौडेल साधारण तारिकमा रिहा भए, तिमीहरूले त आरोप लगाएका थियौ, प्रतिशोध साध्यौ भने त एमालेहरूले।
हो 2500 साधेको थियो भने 25 दिनसम्म थुना राख्ने प्रमाण चाहिँ कहाँनिर गर्दा त्यो पनि भनिदिनु पर्ला नि त उहाँहरूले। अर्को रासपाबाट निकट कानुन व्यवसायीहरूबाट के आउँछ भने न्यायपालिकालाई पुनर्संरचनाका संरचना गर्नुपर्छ भन्ने दुवै असहयोग भयो भन्ने कुरा आयो।
हो असहयोग भयो भने रासपाका सांसदहरूले।
अब यहाँनिर गम्भीर जनताले हुनुपर्छ। हेर्नुहोस्, तपाईँ न्यायपालिकामा स्वतन्त्र निष्पक्ष चाहनुहुन्छ, कानुन बमोजिम सबैले उपचार पाउनुपर्छ भने गल्ती दुवैतिरबाट भएको छ। हेर्नुहोस्, गल्ती दुवैबाट भएको छ,
अब त्यहाँ गएर गृहमन्त्रीले छानबिन गर्ने होइन, होइन, बिचरा गृहमन्त्री कसरी कसरी काकताली लागेको छ, धेरै कुराहरू थाहै छैन, नियम कानुन के हो भन्ने कुरा होइन।
होइन? हो हो
अब गर्ने प्रहरीले होला अनुसन्धान सुरुमा, प्रहरीपछि चाहिँ सरकारी वकिलको भर मान्नै पर्यो हेर्नुहोस् होइन।
हो, मान्नै पर्यो, हो,
सरकारी वकिल चाहिँ हिजो कसले कसले अब कसरी कसरी त्यहाँ नियुक्त भएर आएका छन् भन्ने कुरा त्यो अर्को पाटो होला, त्यो बहसको पाटो होला।
अर्को पाटो हो, हो।
तर सरकारी वकिलले चाहिँ बलियो प्रमाण पेश त गर्न सक्नु पर्ला नि त। त्यसो भए त त्यो त सरकारलाई नै धोका दिए जस्तो भएन।
यस्तो हुन्छ। म एउटा निवेदन के गरौँ भने भुटानी शरणार्थीदेखिबाट लिएर व्हाइट बडी प्रकरणसम्ममा, व्हाइट बडी प्रकरणमा त विशेष अदालतले निर्देशन नै गरो, तिमीले किन छनौट गरेर प्रतिवादी बनाएर ल्यायो भन्ने कुरा भन्यो। भनेपछि अख्तियार भनौँ, विशेष सरकारी वकिल कार्यालय भनौँ, सरकारी वकिल कार्यालय भनौँ, अभियोजन गर्दाखेरि सेलेक्टेड अभियोग गर्ने व्यवस्था छ। म पनि प्रमाण पर्याप्त मैले भुटानी शरणार्थी भनिसकेँ, भुटानी शरणार्थीमा पनि सेलेक्टेड अभियोजन गरियो, व्हाइट बडीमा पनि सेलेक्टेड अभियोजन गरियो। र सरकार भनेको चाहिँ राज्य संरचना भनेको चाहिँ प्रधानमन्त्री र मन्त्री परिषदको सरकार 5 वर्षको लागि आउँछ। सरकारी वकिल त्यहाँ अख्तियारका प्रमुखहरू भनेका त्यहाँका कर्मचारी भनेका स्थायी सरकार हुने। हेर्नुहोस्, स्थायी सरकार चाहिँ सत्तासँग जोडिएको छ र सत्ताको भोग उनीहरूलाई आइरहेको छ भने राज्य रूपान्तरण हुँदैन। हेर्नुहोस्, त्यस कारणले राज्य रूपान्तरण हुनको लागि सरकार सँगसँगै सत्तामा पनि जनताको हितको लागि काम गर्ने अवस्था हुनुपर्छ। अभियोजन पक्षमा यति पनि अवस्था विद्यमानता छ कि त्यहाँ सेलेक्टेड गरेर व्यक्तिलाई छोडेर अभियोजन ल्याउने अवस्था त्यहाँ रहन्छ। त्यो ल्याएको अवस्था अदालतले हेर्न सक्दैन। त्यस कारणले अदालतमा आइपुग्नुभन्दा अगाडि नै विभिन्न प्रकारका चलखेल भएर व्यक्तिलाई छुटकारा दिने अवस्था पनि रहन्छन्। मैले यहाँ अर्को निवेदन गर्न चाहेको के भने हिजो विष्णु पौडेललाई छोड्दै गर्दाखेरि चारवटा आधार लिएको रहेछ। मैले निवेदन गरेँ।
प्लिज के के आधारले
पहिलो आधार के लियो भन्नुहुन्छ भने प्रमाणको अभाव।
मैले यहाँनिर भनेको प्रमाणको अभाव, के प्रमाण हेरेर थुना राखियो त?
25 दिनसम्म के त्यहाँ गट्टा खेल्या त त्यसो भए त्यहाँभित्र?
प्रमाणको अभाव थियो भने 25 दिनसम्म पटक पटक 7 दिन 5 दिन 3 दिन थुनामा राख्नका लागि म्याद थप्दा के प्रमाण हेर्नुभयो तपाईँहरूले? विष्णु पौडेलको व्यक्ति स्वतन्त्रता छैन, संविधानको धारा 18 बमोजिम उहाँले कानुन बमोजिम बाहेक थुनामा बस्नुपर्ने हो त? भयो भने यसको जवाबदेहिता कसले दिन्छ? कोसँग सोध्ने यो प्रश्नको उत्तर हामीले? दोस्रो प्रश्न मेरो के भयो भने इन्कारी बयान। म निवेदन गर्छु, कुनै पनि प्रतिवादीले मैले कसुर गरेँ भने कहाँ भन्छ र?
इन्कारी नै दिने हो, इन्कारी नै दिने हो बयान त।
भन्छ
मैले गरे हो भन्दै भन्दैन नि।
मौकामा त पहुँच भएका मान्छेले भन्दै भएन, अदालतमा आएपछि हामी वकिलले के गर्छौँ सिकाउँछौँ उनीहरूलाई, तिम्रो यसो भन है भनेर, नभएको भन। अनि इन्कारी त भइहाल्छ। इन्कारी बयानले नै हामीले कुनै पनि कसुरदार हो कि भनेर हेर्ने हो भने किन प्रमाण खोज्नु पर्छ?
इन्कारी बयानले उक्त व्यक्ति चाहिँ कसुरदार हो कि होइन भन्ने कुरा त त्यो ठम्ब्याउनै सकिन्न नि।
त्यसलाई सोध्नु गरिन भने छोड्दा भइहाल्छ, किन प्रमाण चाहियो त? त्यस कारणले यी आधार हुन सक्दैन।
इन्कारी बयान आधार हुन सक्दैन।
अर्को भनेको आर्थिक लाभ नखुलेको। आर्थिक लाभ नखुलेको हो भने अब हामीले तबाको सेयर के हो?
टोबाकोको सेयर के हो होइन, उता बुटोलतिर कि कता चितवनतिर भएको त्यो कृषि पम्प कसको नाममा छ,
52 सालमा सुकुम्बासी भएर आएका मान्छेको आजको स्थिति कसरी भयो?
भैँसे पार्टीको चाहिँ करोडौँको घर के हो,
यहाँ एकजना सभासदले, मैले नेकपा एमालेको एकजना विपक्ष नेताले भन्ने सुनेको छु, छोरी अस्ट्रेलियामा छ, छोरो अमेरिकामा छ, पठाएको सबै रेमिटेन्स होला नि त, देखाउनु पऱ्यो नि त। आएको छ मिसिलमा रेमिटेन्स आउनु पऱ्यो त, अन्यथा त हुन्डीबाट आएको छ भने त्यो पनि अपराध हो नि त।
रेमिटेन्स हुन्छ हो।
त्यसो हुँदाखेरि रेमिटेन्स देखाएको छ कि
अहिलेको प्रोपर्टी र अस्ट्रेलिया अमेरिका कहाँ कहाँबाट आएको प्रोपर्टी मिल्छ कि मिल्दैन?
उहाँ मिल्छ टेली गर्न सक्दैन त? उहाँको सेलेरी प्राप्त गर्ने सेलेरी, अर्थमन्त्रीको हैसियतले सभासद प्राप्त गर्ने सेलेरी र उहाँको जीवनस्तरमा प्राप्त भएको सम्पत्तिलाई टेली गरेको भए हुने थिएन, किन गरिएन त? अर्को कुरो र त्यसको भनेको पदमा रहेको अवस्था, पदमा नरहेको अवस्था, अर्थात् दीपक भट्टलाई सेयर ट्रान्सफर गर्दाखेरि निज अर्थमन्त्री हुनुहुन्न थियो भन्ने कुरा आधार लियो। यी आधारले नै हामी अरू व्यक्तिलाई पनि छोड्दैछौँ त।
त्यसो भए त पदमा नरहेको भनेपछि त सर्वसाधारणले जे गरे नि हुन्छ त, उनीहरू त पदमै हुँदैन नि।
हुनु पदमा नबसेको मान्छेले गरेको काम त स्वतः वैध भयो नि। त्यस कारणले यी आधारलाई टेकेर हामीले गर्दै गरेका आधारमा कतै आफै हामी नै कतै विवादित भइनौँ त। हामीले गरे यी चारवटा,
चारवटा आधार एकचोटि पढेर सुनाइदिनु न दर्शकलाई, चारवटा आधार सर
पहिलो भनेको प्रमाणको अभाव, प्रमाणको अभाव थियो, के प्रमाण हेरेर निर्णय थुनामा राखियो त?
प्रमाणको अभाव। त्यसो भए 25 दिनसम्म के गरेको भन्ने भयो।
पछि पहिलो निवेदन मेरो। दोस्रो निवेदन इन्कारी बयान। इन्कारी बयान कुन कुन प्रतिवादीले साबित कसैले भन्ने भन्दैन, कसैले पनि भन्दै भन्दैन।
म अपराधी हो भनेर कसैले भन्दैन,
तेस्रो भनेको आर्थिक लाभ नखुलेको। आर्थिक लाभ नखुलेको भने निजको जीवनस्तर सुकुम्बासीबाट 52 सालमा आज आउँदाखेरिको त्यही हैसियतमा छ कि छैन, किन हेरिएन?
किन हेरेन?
चौथो भनेको पदको अवस्था। पदको अवस्था भनेको अर्थमन्त्री भएको अवस्थामा चाहिँ दीपक भट्टको नाममा टोबाकोको सेयर यताको सेयर ट्रान्सफर भएको देखिएन भन्ने कुरा आयो। त्यसो भए यी प्रमाण अरूका लागि ग्राह्य हुन्छ कि हुँदैन त? कि न्यायपालिकामा न्याय सम्पादन भनेको चाहिँ मलाई तजबिजी अधिकारमा प्रयोग गरेर हुने हो त भन्ने जनताले बुझ्नुपर्छ। त्यस कारण जनताले एउटा कुरा के प्रश्न हुनु पर्यो भने कसैको विरोध होइन, कसैको समर्थन होइन, न्यायपालिकामा तपाईँले पाउने न्याय र मैले पाउने न्यायमा विभेद उत्पन्न हुन्छ भने हेर्नुहोस्, जनता सजग हुनुपर्छ। यो न्यायपालिका भनेको कुनै दुई चारजना व्यक्तिको लागि होइन, एउटा चप्पल लगाएको गरिबको लागि बोलिदिने कोही पनि छैन यहाँनिर। एउटा कुरो तपाईँलाई म एउटा सहज उदाहरण दिन्छु, एउटा निवेदन गरेँ मैले यहाँ, अन्यथा नहोस्। मैले एकजना व्यक्तिले मलाई अस्ति म उनको 5 वर्ष मुद्दा हेरेर सर्वोच्चबाट जितेर आइसकेँ, उनको मुद्दा अहिलेसम्म जिल्लाबाट कार्यान्वयन हुँदैन, कहिले एउटा आदेश हुन्छ कहिले अर्को आदेश हुन्छ, 10 वर्ष 5 वर्ष 7 वर्ष भइसक्यो। उनले म ऊ गरिब छन्, मैले पैसा मागेको थिएन, अस्ति मलाई 5000 रुपियाँ उनले लिएर आए, सर मैले पैसा नदिएको कारणले गर्दा तपाईँको मेरो मुद्दा छिटो नभएको भएर 5000 दिएँ। हिँड्ने बेला मलाई के भन्यो भने पैसा लिन मानेको थिइनँ, मैले के भन्यो भने मेरो जाने भाडा छैन भने मैले उनले देखेको 5000 रुपियाँ टेबलमा राखेको थिएँ, 5000 2000 झिकेर लानुहोस् भनेर दिएँ, उनले लिन मानेनन्। किन भन्दाखेरि त मैले दिएको पैसा अनि पर्सबाट झिकेर 2000 लिएर गएँ। अर्थात् यस्ता चेतना भएका मान्छे हामी न्यायपालिकामा न्याय खोज्न आइरहेका छौँ, जसले त्यहाँ टेबलमा 2000 लाँदाखेरि चाहिँ उसले आफ्नो दिएको पैसा भनेर सोच्यो, पर्सबाट दिएको 2000 चाहिँ फेरि मैले दिएको भनेर सोच्यो। हेर्नुहोस्, पैसा त एउटै हो नि त। भन्दा त्यस्ता जनताको लागि खै न्याय? त्यो मैले आज यहीँ खुलेँ, सामान्यज्यूले पनि सुन्नुभएको होला, कानुन मन्त्रीले पनि सुन्नुभएको होला, न्याय परिषद सुनेको होला, मसँग त्यो प्रमाण छ, बोलाउनुहोस् मलाई, म तपाईँसँग आउँछु।
20औं वर्षदेखि चप्पल लाएर न्याय खोज्दै भौतारिरहेका मान्छेहरूका कथा त आइरहेकै छन् होइन?
हो, आए ती मान्छे को म भनिदिन्छु, किन न्याय पाउनु त्यो पनि खोजिदिनु होला। म सामान्यज्यूलाई पनि गरिसक्यो कार्यान्वयन, मैले सामान्यज्यूलाई पनि यहीँबाट निवेदन गरेँ, कानुन मन्त्रीलाई पनि निवेदन गरेँ, न्याय परिषदलाई पनि निवेदन गरेँ, तपाईँहरू न्यायको लागि सक्रिय हो भने बोलाउनुहोस् मलाई, म त्यो मान्छेको देखाइदिन्छु।
के भने सर्वोच्चले नै फैसला गरिसक्यो, कार्यान्वयन हुँदैन।
अर्को कुरा, सर्वोच्च सामान्य सर्वोच्च अदालतबाट भएका 50% केही न्यायाधीशको नाम तोकिनँ मैले, केही मान्य न्यायाधीशहरूले गर्नुभएको फैसला 50% चाहिँ उल्टिन्छन् भोलि पुनरावलोकन गर्नु हो भने हेर्नुहोस्, त्यसको लागि जनताले न्याय कहाँबाट पाउँछन्? त्यसो हुँदाखेरि मेरो निवेदन गरेको के हो भने न्याय भनेको मेरो सनकमा होइन, हेर्नुहोस्, संविधान विधि र कानुन र प्रक्रियाभन्दा बाहिर गएर गरेका काम छन् भने ती व्यक्तिलाई बचाउने होइन। हेर्नुहोस्, ती व्यक्तिलाई बचायौँ भने न्याय पनि मर्छ, न्यायपालिका पनि बदनाम हुन्छ र सक्षम न्यायाधीशको पद पनि धरापमा पर्छ, गरिमा पनि धरापमा पर्छ। त्यसो हुँदाखेरि हामी न्याय परिषदमा बसेर सम्माननीय प्रधान न्यायाधीशको हैसियतले, कानुन मन्त्रीको हैसियतले एकजना गलत काम गर्ने न्यायाधीशलाई बचाउँदैछौँ भने हेर्नुहोस्, सिङ्गो न्यायपालिकालाई बदनाम गर्दैछौँ। त्यस कारणले हामी एकजना पात्र नबसाउँ।
पात्रलाई गलत छ भने चाहे जसुकै होस्।
अब यो हाम्रो बहसको अन्तर्य चाहिँ विष्णु पौडेललाई दोषी देखाउने, रवि लामिछानेलाई निर्दोष देखाउने यो बहस होइन, होइन।
हजुर, होइन,
तथ्य र प्रमाणका आधारमा चाहिँ त्यसो हो भने विष्णु पौडेललाई किन 25 दिनसम्म राखियो त, होइन?
हो
अभियोजन कमजोर हुँदै गर्दाखेरि 25 दिनसम्म उनको पनि त अधिकारको कुरा होला, मानव अधिकारको कुरा होला, होइन?
हो, किन थुनियो त?
किन थुनियो भन्ने एउटा पाटो भयो।
हो, एउटा पाटो भयो।
अनि अर्को पाटो चाहिँ किन चाहिँ उहाँलाई चाहिँ साधारण तारिकमा छोडियो भन्ने जुन हामीले चारवटा बुँदाहरू तपाईँले अध्ययन गर्नुभयो, के भन्नुभयो, त्यो बुँदाको चाहिँ ओजन त त्यति देखिएन, होइन?
हो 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 हो
त्यसको चाहिँ गाम्भीर्यता, होइन, त्यसको त्यो शक्तिशाली पनि देखिएन, ओजस्वी पनि देखिएन भन्दा न्यायपालिकामाथि प्रश्न उठ्ने यही कारणले त होइन नि त, होइन सुशीलजी?
हो, यही कारणले हो। प्रष्ट रूपमा
होइन, जनताले पनि साधारण भाषामा बुझिसके त्यो कुरा।
न्यायपालिकामाथि प्रश्न उठ्ने, न्यायपालिकाको साख झर्ने, न्यायाधीशको पदलाई त्यति गरिमाको उच्च आदर्शको पद, भगवान विष्णु सरहको पद मान्छौँ,
प्रमाण छैन भने उहाँलाई बाहिरै बसेर चाहिँ मुद्दा लड्न पाउने भनेर अस्ति थुनेकै दिन दोस्रो दिन छुटाउन सकिहाल्थ्यो नि, होइन?
छोड्दा भइहाल्छ त, छोडिदिन्छ नि। अनि 25 दिनसम्म आएको प्रमाण चाहिँ 25 दिनमा कहाँ हरायो त फेरि? त्यस कारणले यी अवस्थाहरू के हुन् भन्दाखेरि न्यायपालिकालाई बदनाम गर्ने हो।
विष्णु पौडेल प्रतिनिधि पात्र भए, होइन?
प्रतिनिधि पात्र मात्रै भयो।
उहाँका अर्का मुद्दाहरू धेरै छन्, अब ललिता निवासदेखि लिएर कतै कतै मुद्दाहरू छन्, होइन?
मैले विष्णु पौडेललाई थुन्नु पर्थ्यो गलत हो भन्न खोजेँ, प्रतिनिधि पात्र मात्रै भयो। त्यस कारणले उहाँको पनि वैयक्तिक स्वतन्त्र हरण त भयो नि त। गलत थियो भने वैयक्तिक स्वतन्त्र हरण थियो, प्रमाण थियो भने तेर्सियो
यो प्रश्न न्यायपालिकामाथि नै तेर्सियो फेरि, होइन? यो आदेशपछि।
एकदम स्पष्ट रूपमा। त्यस कारणले न्यायपालिका भनेको 3जना व्यक्तिले, 2जना व्यक्तिले, 1जना व्यक्तिले न्यायाधीश भएर आदेश गर्ने आदेश होइन, त्यहाँ कानुनको मर्म देखिनुपर्छ। हेर्नुहोस्, विष्णु पौडेलमाथि या त विष्णु पौडेलमाथि वैयक्तिक स्वतन्त्र हरण भयो या त विष्णु पौडेलका प्रमाण लोप गरेर अभियोजन पत्र लिएर आएर पेश गरियो, दुईवटा कुरामा एउटा प्रश्न हो। हेर्नुहोस्
अब यो सम्पत्ति शुद्धिकरणको कुरा छ नि, अब सम्पत्ति शुद्धिकरण गर्ने कुरामा, सम्पत्ति छानबिनका कुरामा, होइन, सम्पत्ति छानबिन गर्नु हुँदैन, छानी छानी गर्नुपर्छ अरे फेरि, होइन? यसको गर्ने यसको नगर्ने।
हजुर,
अनि हाम्रो संविधानले त्यही भनेको छ र त्यही निर्दिष्ट हो। राष्ट्रसेवक भने को हो, राष्ट्रसेवक कसलाई कसलाई भन्ने, सार्वजनिक पद धारण ओहदामा बसेका भनेर कसलाई भन्ने, कसरी व्याख्या गर्ने। अनि नियत सफा छ, गलत गरेका छैन भने तपाईँको सम्पत्ति देखाउन के डर भयो र?
म यसरी हेर्नु, मैले अदालतमा विचाराधीन सर्वोच्च विचाराधीन रहेको दुईवटा मुद्दा अन्तर्मास भएर पूर्ण इजलासको लागि पेश गरेको मुद्दा छ।
सरकारलाई बुझाउन
त्यस कारण त्यो मुद्दामा के हुन्छ भन्ने आकलन चाहिँ मैले पेश गर्न मिलेन, नबोलौँ गर्छ।
त्यो नबोलौँ, त्यो उतै अदालतले आदेश गर्ला, त्यो पछि गर्ला।
तर म केही कानुनी र संवैधानिक कुरा निवेदन गर्छु। हामीलाई यहाँ के निवेदन गरियो भने पूर्व न्यायाधीश र पूर्व सैनिकहरूको सम्पत्ति छानबिन गर्न चाहिँ रोक लगाउने प्रश्न आयो। हेर्नुहोस्, पूर्व न्यायाधीश संविधानको मा अख्तियारको व्यवस्था छ, मैले निवेदन गरेँ। अख्तियार सम्बन्धी व्यवस्थाको 239को 2 लाई निवेदन गरेँ मैले। संविधानको धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने न्याय व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिनेछ पदमुक्त भइसके पछाडि। अर्थात् कार्यरत न्यायाधीशलाई चाहिँ अख्तियारले मुद्दा हेर्न पाएन, न्यायाधीश अवकाश भइसकेको छ भने अख्तियारले पनि मुद्दा हेर्न पायो र राज्यले पनि कानुन बनाएर निजहरूमाथि अनुसन्धान छानबिन गर्न पाउने भयो। संविधानको स्पिड यही हो। हेर्नुहोस्, संविधानको धारा 239 को उपधारा 2 लाई निवेदन गरे।
संविधानको धारा अवकाश प्राप्त पछि ऊमाथि छानबिन गर्न पाउँछ।
अवकाश प्राप्त अवकाश हुँदाखेरि चाहिँ न्याय परिषदले नै हेर्ने भयो, सेनाको पनि सेनाले नै हेर्ने भयो। अवकाश प्राप्त भइसके पछाडि के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ राज्यले कानुन बनाएर अनुसन्धान गर्न सक्छ। अब अनुसन्धान गर्ने निकाय अख्तियार थियो नि त, अख्तियार हुँदा सम्पत्ति शुद्धिकरणको गठन किन भयो? मैले निवेदन के गरेँ भने सम्पत्ति छानबिन आयोगको गठन चाहिँ छानबिन जाँचबुझ ऐन 2026 मा टेकेर सरकारले उक्त छानबिन आयोग गठन गरेको हो। भनेपछि यो दफाले के भन्यो भने कानुन बनाएर सङ्घीय कानुन बमोजिम, यो कानुन के हो? सङ्घीय कानुन हो। जाँचबुझ ऐन के हो? सङ्घीय कानुन। सङ्घीय कानुनमा टेकेर सरकारले एउटा छानबिन समिति गठन गर्यो। त्यो छानबिन समितिले के गर्न पाउँदैन भन्दाखेरि चाहिँ बहालवाला न्यायाधीशलाई र सेनालाई कारबाही गर्न, अनुसन्धान गर्न नपाउने चाहिँ संवैधानिक व्यवस्था प्रत्याभूति नै भयो। हेर्नुहोस्, त्योदेखि बाहेक रिटायर भएका सेना रिटायर भएका उसलाई पनि नपाइने भन्ने अवस्था आयो भने संविधान हामी कुन पढ्दैछौँ र हामी कुन संविधान भयो भने वकालत गर्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको यो राज्यको म नागरिक हुँ भने मैले यो राज्यमा ट्रान्सपरेन्सीमा आफै हुनुपर्ने कि नपर्ने? मैले ट्रान्सपरेन्सी भएर मेरो जीवनस्तर र मेरो आय स्रोत फरक पर्छ भने म माथि राज्यले प्रश्न गर्न पाउने कि नपाउने? मेरो तेस्रो कुरो। तेस्रो निवेदन मलाई के हो भने यो देशमा कार्यपालिका, न्यायपालिका र विधायिका तिनवटा अङ्ग छन्। न्यायपालिकाले कार्यपालिकाका प्रत्येक कार्यलाई सङ्कुचन गर्दै र हस्तक्षेप गर्दै जाने हो भने शक्ति सन्तुलन पृथकीकरण फरक पर्छ। यहाँ मेरो निवेदन गरेको के हो भने कार्यपालिकाले पनि न्यायपालिकाका न्यायाधीशलाई अनुचित दबाब सिर्जना गर्नु हुँदैन, दुइटै गलत हुने। हेर्नुहोस्, अब मेरो निवेदन गरेको के हो भने यदि सर्वोच्च अदालतले न्याय सम्पादनको नाममा प्रत्येक विधायिका र प्रत्येक कार्यपालिकाका प्रत्येक कार्यलाई हस्तक्षेप गर्दै जाने हो भने मानौ भोलि कुनै पनि न्यायाधीशमाथि संसदमा महाअभियोग लगाइयो, 2/3 अभिमतले महाअभियोग पास भयो भने त्यो महाअभियोगको विरुद्धमा परामर्श जारी दर्ता गर्दाखेरि सर्वोच्च अदालतले परामर्शबाट चाहिँ त्यो महाअभियोगलाई बदर गर्ने काम गर्यो भने के हुन्छ स्थिति? यो देशमा के हुन्छ स्थिति? त्यस कारणले म न्यायाधीश चाहिँ मेरो लागि भएँ कि म न्यायाधीश न्यायपालिकाको लागि भएँ त? यदि म न्यायपालिकाको लागि न्यायाधीश भएको हो भने त मैले पनि संविधान त मान्नु पर्ला नि त, मैले पनि कानुन त मान्नु पर्ला नि त। कि त मैले सरकारकै विरोध गरिदिनु पर्ने हो या त सरकारकै समर्थन गरिदिनु पर्ने त होइन होला नि त। मैले त सरकारको पनि विरोध गर्नु भएन, सरकार समर्थन पनि गर्नु भएन। संविधानको मर्मलाई विरोध समर्थन गर्नु पर्यो, कानुनको मर्मलाई समर्थन गर्नु। त्यसो हुँदाखेरि संविधानभित्र रहेर भएका कार्य मैले फेरि पनि निवेदन गरेँ, प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ, आफ्नो मुद्दा आफै हेर्न पाइँदैन भन्छ, न्यायाधीशका लागि हो त्यो है, अरूलाई होइन। अब न्यायाधीशले इजलासमा बसेर सम्पत्ति छानबिन न्यायाधीशको गर्न पाइँदैन भनेर आदेश गर्दै गर्दाखेरि भोलि आफ्नो मुद्दा आफै हेऱ्यो कि हेरिएन? त्यसलाई के गर्न सकिन्थ्यो होला भन्दाखेरि मेरो निवेदन मात्रै हो, के गर्न सकिन्थ्यो भने संसदले कानुन बनाएर छानबिन गर्न चाह्यो भने सक्छ, तर कार्यपालिकाले चाहिँ गर्न पाउँदैन भन्दाखेरि त कति सुन्न सुगन्ध हुन्थ्यो, शक्ति सन्तुलन भयो। त्यस कारण हामी शक्ति सन्तुलन र संविधानको स्पिडमा जाँदै जाँदैनौँ। मलाई जोगिनु छ जोगिने बाटो खोज्छु, अर्कालाई फसाउनु छ फसाउने बाटो खोज्छु भनेपछि देश कहिले बन्ने त? त्यस कारण तपाईँ तपाईँको लागि बोल्दै हुनुहुन्छ, किन हुने?
होइन, आफू क्लियर छ भने सशङ्कित किन हुने भने के क्लियर छ नि त प्रश्न त।
मैले निवेदन गरेँ क्लियर छ भने सत्सङ्ग किन हुने? त्यस कारणले मैले यो देशमा केही दिँदैछु कि केही लिन मात्रै खोज्दैछु?
तेस्रो ग्रहबाट आएका त होइनन् यो निश्चित पद ओहदामा बसेका व्यक्तिहरू त यही ग्रहबाट आएका हुन् होइन, यस्तै मान्छेले जन्माएका हुन्, नियत त्यही हो, समाज यही हो होइन।
होइन। हो हो हो। त्यसो हुँदाखेरि यी नियतमा बदनियत देखियो भने कानुनले बदनियतलाई हेर्ने हो। हेर्नुहोस्, कानुन भनेको बदनियतलाई। मैले निवेदन गरेँ, मैले गरेको काममा म ट्रान्सपरेन्सी हुन सक्दिनँ भने राज्यले म माथि अनुसन्धान किन नगर्ने? राज्य किन चाहियो त? कि मेरो माथि चाहिँ अनुसन्धानै हुनु हुँदैन भनेर त म आफैले बोल्न त पाइँदैन। त्यस कारणले यी अवस्थाहरू के भयो भन्दाखेरि हेरौँ, विचाराधीन अवस्था पूर्ण इजलासले अब के निर्णय दिन्छ त्यो अनुसारले हामीले कानुन त मान्नै पर्छ। हेर्नुहोस्, किनभने जब अहिले रोक्यो, छानबिन रोक्यो, जतिसुकै
अहिले रोकियो होइन छानबिन, पूर्व सेना र अनि पूर्व न्यायाधीशहरूको रोकियो।
हो जतिसुकै राम्रो काम भए पनि जतिसुकै नराम्रो काम भए पनि अदालतको आदेश हो, सम्पत्ति हो, प्रपर्टी हो, हामी कानुन मान्छौँ, विधिको शासन मान्छौँ, संविधान मान्छौँ, हामीले मान्नै पर्छ, मान्छौँ हामी। तर मान्दै गर्दाखेरि मैले फ्री भएर मेरो न्यायपालिका स्वतन्त्र छ भनेर मैले मान्दैछु कि कर काप डर त्रासमा बसेर बाध्य भएर मान्दैछु?
शम्भु थापाहरूले भने जस्तो न्यायालयमा व्यापक भ्रष्टाचार छ, त्यसो भए भ्रष्टहरू छन् न्यायालयमा,
होइन, म व्यापक भ्रष्टाचार छ पनि भनेर चाहिँ भन्दैन, तर कार्यक्षमताविहीन धेरै न्यायाधीशहरू चाहिँ हुनुहुन्छ।
थापाजीले भन्नुभएको थियो नि एकचोटि।
प्रष्ट रूपमा मैले निवेदन गर्दाखेरि कार्यक्षमता नभएका धेरै न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा न्यायपालिका बिग्रिएको, त्यसलाई छानबिन चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, कसैलाई म
त्यो यो कारण किन, यो नियुक्ति हुँदाखेरि राजनीतिक नियुक्तिकै कारणले गर्दाखेरि यो होइन, प्रतिस्पर्धा नहुँदाखेरि।
राजनीतिक नियुक्ति बाहेकका पनि मैले भने न्यायाधीश भनेको चाहिँ राजनीतिक नियुक्तिबाट बाहिरका पनि त्यो देखिन्छ। मैले निवेदन गरेँ, मैले खुला निवेदन गरेको छु आज यहाँबाट, कसैलाई कार्यक्षमता विहीनताको प्रमाण चाहिन्छ भने मलाई बोलाउनु होला। सामान्यज्यूलाई पनि निवेदन गरेँ, न्याय परिषदलाई निवेदन गरेँ, मैले कानुन मन्त्रालय पनि निवेदन गरेँ। मसँग फैसला छन्, कानुनका दफाहरू छन्, नजिर छन्। सिङ्गल के अरे पूर्ण इजलासको नजिरलाई कहिल्यै पनि संयुक्त इजलासलाई काट्न सक्दैन। काट्नु पर्यो भने त्यसलाई चाहिँ कहाँ जानुपर्छ? पूर्ण इजलासमा जानु पर्यो, गर्नुपर्छ भन्ने संविधानको धारा 128 को 4 को मर्म हो। त्यो प्रतिकूल पनि फैसला भएका छन्। त्यस कारणले मैले निवेदन गरेँ, यदि न्यायपालिकालाई आम जनताको लागि बनाउनु छ भने मसँग पनि प्रमाण छन्, बोलाउनु होला। म नाम यहाँ भन्दिनँ अहिले, बोलाउनु होला, म प्रमाण पेश गर्छु। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने न्यायपालिका कुनै एकजना व्यक्तिको लागि होइन, सिङ्गो व्यवस्थाका लागि, जनताको लागि। जनताले पस्दै गर्दाखेरि यहाँबाट मैले न्याय पाउँछु है भन्ने कुरा आश्वासन हुनको लागि चाहिँ न्यायपालिकाको पूर्वाधार गठन होस् भन्ने चाहिँ म हार्दिक निवेदन गर्छु।
सरकार कता छ अहिले, कसो ट्र्याकमा छ?
यस्तो हुन्छ, सरकारलाई मैले 100 दिनसम्म पूर्ण रूपमा समर्थन गरेर आएँ। सरकारलाई हेर्नुहोस्, मलाई रासपाको टेक पनि लगाइयो, सरकारको पूर्ण समर्थन पनि भनियो, अब रासपाले पद पनि खान्छ भन्ने पनि भनियो, 100 दिन कट। अब म सरकारका केही कुराहरू भन्न चाहन्छु। हेर्नुहोस्, पहिलो कदम, यदि सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर नराखेर सुकुम्बासी एरियामै छोडिदिएर बाढी पसेको भए त्यसको जवाबदेही राज्य हुने थिएन। होल्डिङ सेन्टरमा राखेपछि राज्यका नियन्त्रणमा भएका नागरिक हुन्, उनीहरूको मौलिक अधिकार छ, त्यहाँ पानी पस्यो भनेर त्यसको लागि सरकार जिम्मेवारी लिनुपर्छ। सरकारको त्यहाँ असफलता पहिलो भयो। दोस्रो भनेको मैले बजेट आउँदै गर्दाखेरि शिक्षामा लगाएको 3% कर र बजेटमा लगाएको के अरे स्वास्थ्यमा लगाएको 3% करको मैले विद्युतको मैले छोडिदिएँ, अहिले विद्युत उपभोक्ताको लागि त्यो एउटा छोडिदिउँ।
स्वास्थ्य, विद्युतमा 5%।
ती दुईवटा त जनताका लागि न्यूनतम आवश्यकता कुरा हो नि त। र मैले त्यतिखेर के अनुमान गरेर के निवेदन गरेको थिएँ भने 5% शिक्षाको कर चाहिँ शिक्षा सञ्चालकलाई लाग्ने र हस्पिटल चलाउने नर्सिङ रुम चलाउने 3% कर भन्ने लाग्यो। तर अहिले के देख्यो भन्दाखेरि बिरामीलाई 3% कर विद्यार्थी 3% कर लाग्यो भने आइसक्यो, आउनु थाल्यो।
बिलमा जोडेर आइसक्यो,
अब मैले के निवेदन गरेँ भने सरकारको यो अर्को अमौनता हो, हेर्नुहोस्, यो सरकार असफलता गएको एउटा बाटो हेर्नुहोस्। नागरिकलाई राज्यले हो संविधानले नै के भन्यो भने गाँस बास कपास स्वास्थ्य भनेका प्राथमिक मौलिक अधिकार हुन्।
करबाट रजाइ गर्ने एउटा नियत रहेछ भन्ने कुरा बुझ्छु।
मौलिक अधिकारलाई पैसा तिर्नु पर्दैन। हेर्नुहोस्, मौलिक अधिकारको लागि रिट दर्ता गर्दा बन्दीमा पनि पैसा लाग्दैन। त्यसो हुँदाखेरि सरकारले गरेको यो दोस्रो भयो। होल्डिङ सेन्टरमा सरकार असफल भयो, नागरिकलाई गाँस बास दिन सकेन। दोस्रो भनेको स्वास्थ्य र शिक्षामा लगाएको करमा भयो। तेस्रो भनेको अहिले जुन सरकारले भट्टाभट नागरिक समाएर अभियोजन पेश गर्यो, ती अभियोग पक्षमा सरकारी पक्ष असफल भयो, सरकारले योजना बनाउन सकेन। अहिले अब के भाषा सेना हुन थाल्यो भने सरकारले समाउँछ, प्रहरीले समाउँछ, अदालतमा पेश हुन्छ, अदालत छोडिदिन्छ भने यहाँ त भ्रष्टाचारै भएको रहन्छ कि क्या यो देशमा त सबै रहेनछन्, सबै त यहाँ त कस्ता चोखा मान्छे रहेछन्, सरकार पो पूर्वाग्राही भएको रहेछ भन्ने एउटा भाषा सेना भयो नि त।
हो, विष्णु पौडेल बिचरा भ्रष्टाचारी रहेनछन् भन्ने खालको भाष्य तयार भइसक्यो। हो
त्यसमा सरकार गम्भीर हुनुपर्छ। सरकारको कानुनी सल्लाहकार, सरकारलाई कानुनी सुझाव दिने पक्ष सबल भएन। हेर्नुहोस्, राज्यलाई हित हुने गरी, संविधानलाई कार्यान्वयन हुने गरी कानुनी सल्लाह दिनुपर्छ, कुनै पनि व्यक्तिमुखी भएर दिनु हुँदैन। त्यस कारणले यी अवस्थाहरू के भयो भन्दाखेरि अर्को भनेको मन्त्री परिषदको निर्णय बमोजिम चाहिँ कार्य सञ्चालन हुनुपर्ने हो, प्रधानमन्त्रीको सचिवालयको निर्णय बमोजिम हुने। हेर्नुहोस्, प्रधानमन्त्रीको सचिवालयबाट चलेको भन्ने सुन्छौँ हामी, प्रधानमन्त्रीको सचिवालयबाट देश चल्ने होइन, मन्त्री परिषद, प्रधानमन्त्री र मन्त्री परिषदले निर्णय गरेर देश चल्नुपर्ने हो र प्रधानमन्त्री र मन्त्री परिषदले गरेका निर्णयलाई चाहिँ सचिवालयले मान्नुपर्ने हो।
हो, सचिवालयमा पनि कस्ता कस्ता व्यक्ति छन् त्यो क्लियरै छ।
त्यसकारणले मैले पनि गर्न खोजेको त्यो पनि सरकारले विवेचना गर्नुपर्छ अहिले, किनभने हामीले बालेन शाह र रवि लामिछानेलाई यो देशको सबैभन्दा ठुलो पार्टी बनाएर प्रधानमन्त्री बनाउनको लागि जनताले मत दिएको होइन। मैले पनि मत दिएको थिएँ, खुलेरै भने मैले, मेरो विचार रासपासँग हिजो थिएन, मैले आज पनि म सदस्य पनि होइन, तर पनि मैले दुइटै भोट रासपालाई दिएँ यसपालि, किनभने रूपान्तरणको लागि दिएको थिएँ, तर रूपान्तरण म पनि देख्न छोडेँ अहिले। त्यस कारणले म जस्ता व्यक्तिले आउँदो स्थानीय चुनावमा पनि त भाग लिनु पर्ला नि त।
तपाईँ त राम्रै प्रशंसा गर्नुहुन्थ्यो सरकारको।
होइन, मैले विरोध गरेको होइन,
मैले पनि भन्थेँ सुशील सापकोटाजी तपाईँ चाहिँ कुनै दिन होइन के अरे बल्ड्याङ खानु होला है, यति नगर्नुहोस् भनेर मैले भन्थेँ तपाईँलाई, होइन?
होइन, मैले अहिले पनि विरोध गरेको होइन, मैले अहिले पनि विरोध गरेको होइन।
सपोर्ट गर्नुहुन्थ्यो हिजो।
फेरि सुन्नु, सुध्रिने म बाटो सुधार्न भनेको मैले विरोध गरेको होइन। अहिले पनि यो सरकारको भूमिका चाहिँ के छ भने हिजोका 35 वर्षमा शासन गरेको भन्दा धेरै उत्कृष्ट छ नि, फेरि त्यो मान्नुपर्छ हामीले। हामीलाई राम्रो चाहिएको केही होइन, धेरै देखिएको छ।
सुशासनको पक्षमा केही देखिया छ, केही सिम्टमहरू छन्।
तर यी कुराहरू मैले उल्लेख गरेका कुराहरूले गर्दा सरकार बिग्रिन सक्छ मात्रै भनेको हो मैले। यी कुराहरूलाई ध्यान लगाइएन भने सरकार पनि भोलि सङ्कटमा जान सक्छ है, जनताको मत भोलि असर पर्न सक्छ है भन्न खोजेको मैले। सरकार विरोध गरेको होइन, अहिले पनि सरकार समर्थन गर्छु म। हिजोका शासन गर्ने सत्ताका दलहरूभन्दा यो सरकार अहिले पनि उत्कृष्ट छ हेर्नुहोस्। तर मैले विरोध गरेको भनेको चाहिँ यी काम सुधार गरिएन सकिएन भने हिजोका दल र तपाईँहरूमा कुनै पनि भिन्नता हुँदैन भन्न खोजेको। त्यस कारण सुध्रिनुहोस् है बेलैमा, मेरो निवेदन यहाँनिर हो। त्यसैले मैले अहिले हिजो समर्थन गर्थेँ, आज विरोध गर्थेँ। मैले विरोध गर्ने भनेको समर्थन गर्न भनेको रवि लामिछाने र बालेन शाहको होइन। मैले अहिले नेपाली जनताले प्रतिनिधि सभामा दिएका 182 जना जनप्रतिनिधिको सम्मान गरेको हो मैले, किनभने म डेमोक्रेसी मान्छु नि त। डेमोक्रेसीमा चाहिँ के हुन्छ भने बहुमतले सम्मान गर्नुपर्छ। त्यस कारणले बहुमतले गरेको निर्णय म अझै पनि मान्दैछु। जुन दिनसम्म नेपाली जनताले यो सरकारलाई बहुमत दिन्छन् त्यो दिनसम्म म यो सरकार मान्छु, सरकारका भूमिकालाई पनि मान्छु, आलोचनात्मक समर्थन पनि गर्न पाउनु पऱ्यो नि त। त्यसो हुँदाखेरि आजका मितिसम्म सरकारले गरेका काममा यी कमजोरीहरू हुन्, निवेदन गरेँ मैले। तर यी कमजोरी हुँदै गर्दाखेरि पनि यो सरकार चाहिँ हिजोका भ्रष्ट सरकारहरूभन्दा चाहिँ उत्कृष्ट हो, त्यो चाहिँ मान्नुपर्छ नि हामीले। त्यस कारणले मेरो निवेदन गरेको के हो भने मैले हिजो समर्थन गरेर आज विरोध गरेँ भन्न खोजेँ। 100 दिनसम्म बोल्नुपर्ने थिएन, मैले बोलिनँ। आज
यसमा पनि विभिन्न खालका गतिविधिहरू त हुन खोजिरहेका थिए नि त होइन?
हो हो
यो प्रेस प्रिन्टिङ के अरे यो पासपोर्ट छपाईदेखि लिएर विभिन्न काण्डहरूको चाहिँ बिस्तारै बिस्तारै बाहिर आउन थालेका थिए, पछि हस्तक्षेप भएर चाहिँ त्यो रोकियो भन्ने विषय पनि आयो भन्दा नियत सफा नै छ भन्ने भन्छन् धेरैले, होइन?
हो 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 एकदम क्लियर।
तर कतै न कतै बिचौलियाहरू पनि छन् है फेरि, होइन?
नियतमा शङ्का गर्न मिल्दैन, नियतमा शङ्का गर्न मिलेन,
सरकारलाई गुमराहमा राखेर बिचौलिया पनि सक्रिय भइ नै सकेका छन्
जनतालाई सुशासन दिने कुरामा शङ्का गर्न सकिएन, प्रधानमन्त्री बालेन शाहको भ्रष्टाचारमा प्रश्न उठाउनै पाइँदैन, त्यो नियत क्लियर हुनुपर्छ त्यसमा।
अहिलेसम्म।
अहिलेसम्म भोलिको दिन टिका अहिलेसम्म भन्दैछु म, गर्न सकिँदैन। त्यस कारणले यी पाटाहरू के हुन् भन्दा सुशासनका लागि त आयाम हुन्, तर यी सुशासनका आयाममा
तर उनले आफ्ना वरिपरि कस्ता राखेका छन् भन्ने चाहिँ प्रश्न छ है फेरि।
त्यो चाहिँ प्रश्न हेर्नुपर्छ हामीले। र यी आयामले गर्दाखेरि चाहिँ ड्यु प्रोसेस के हो, ल के हो, संविधान के हो, विधि के हो, अध्ययन गरेर कानुन बाधक छ भने कानुनलाई संशोधन गरेर अघि बढ्नुपर्छ। कानुनलाई संविधानलाई संशोधन गरेर सकेसम्म गरेर अघि बढौँ, भएन भने अध्यादेश ल्याएर पनि राम्रो काम गरौँ। तर सरकारले कानुन मिचेर कानुनभन्दा प्रतिकूल गएर कार्य गर्नु हुँदैन, त्यसले जनतामा निराशा पैदा गर्छ र जनताले निराशा पैदा हुने गरी पैदा हुनका लागि निराशाबाट मुक्ति पाउनका लागि सरकारलाई भोट दिएका हुन्। त्यस कारणले यो सरकारले निराशा दियो भने हामी यहाँभन्दा माथि उस्किने ठाउँहरू पाउँदैनौँ। त्यस कारणले सरकार गम्भीर आफ्नो कुर्सीप्रति होइन, आफ्नो सत्ता जोगाउनप्रति होइन, सत्ता गए जान्छ, अर्को 5 वर्ष नजिते हारिएला फेरि अर्कोपल्ट चुनाव आउला, तर जनताले जुन भावना लिएर हामीलाई मतदान दिएका थिए त्यो भावनामा कुठाराघात गर्नु हुँदैन भन्ने कुरामा चाहिँ प्रधानमन्त्री बालेन शाह र राजसभा सभापति रवि लामिछानेले एकदम सक्रियताका साथ आत्मसात गर्नुपर्छ।
उहाँहरू बीच नै कन्ट्राडिक्सन सुरु भइसकेको छ भन्ने आएको छ, होइन?
त्यो हुनु भनेको उहाँहरू आफैको दुर्भाग्य हो, त्यसको त हो आफैको दुर्भाग्य हो।
मतभेद छ उहाँहरू बीच। अहिले स्वर्णिम वाग्ले र प्रधानमन्त्री बीच सम्बन्ध हेर्नुहोस् त, दरार आइसकेको छ। उद्योगी व्यवसायीसँग आफ्नै तरिकाले प्रधानमन्त्रीले भेटे, जहाँ चाहिँ अर्थमन्त्रीको उपस्थिति नै छैन।
मैले अर्थमन्त्रीले गरेका भूमिकालाई पनि हामीले केही कुराहरूलाई उहाँले राम्रो अध्ययन गर्नुभएको छ, धेरै पढ्नुभएको छ, तर विदेशमा गएर अमेरिकामा पढेकोले नेपालको पृष्ठभूमिमा लागु हुन्छ भनेर पनि प्र्याक्टिस हुनु पऱ्यो क्या। प्र्याक्टिकली अलिक देखिएन कि भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्छ। किनभने मलाई
उनको कमजोरी त देखि नै हाल्यो नि, कृषकहरू त 2 करोड कि कति बराबरको चाहिँ कृषकहरूले चाहिँ अनुदान पाउने भने त नेपाली कृषकहरू को छ र 2 करोड बराबरको प्रोजेक्ट गर्ने खालको मल नपाएर रोइरहेछन् किसानहरू अहिले।
हो त्यही त मैले अमेरिकाको किताबमा पढेको कुरा नेपालमा इम्प्लिमेन्ट गर्न मिल्दैन होला। त्यस कारणले हामीले इम्प्लिमेन्ट गर्दाखेरि पनि हाम्रो पृष्ठभूमि, हाम्रो धरातलीय स्वरूप के छ, यहाँको अवस्थालाई विवेचना गर्नुपर्ने हुन्छ। र 100 दिन पुरा गरेको सरकारले प्रधानमन्त्री पनि विभिन्न व्यक्तिसँग छलफलमा जुट्न थालेको अवस्था देख्दैछौँ हामी।
झन्डै अस्ति मन्त्रीलाई थुन्न खोजिदिइसक्यो अरे प्रधानमन्त्रीले, सुन्नुभयो होला नि होइन?
ती अवस्थाहरू ती काम चाहिँ कानुनभित्र गरेर गर्नुपर्छ, कानुनभन्दा माथि गएर गर्न खोज्यो भने सरकार सफल हुँदैन। त्यस कारणले मलाई मन लागेर मैले गर्ने होइन, कानुन बमोजिम कानुनभित्र रहेर गरेका कामलाई सबैले न्यायपालिकाले पनि साथ दिन्छ, हामी आम नागरिकले पनि साथ दिन्छौँ। कानुन उल्लङ्घन गर्दै गइयो भने त हिजोका र आजकामा के फरक रह्यो र? त्यस कारणले मेरो निवेदन यो हो, सचेत भइसके।
दौडाइहाल्छन् नि जनताहरू त, अब त अहिले त सचेत भइसकेका छन् नि, होइन?
यहाँ त को कहाँ गयो र के गर्दैछ भन्ने कुरा पल पलको खबर जनतालाई छ। त्यस कारणले हामी जनतालाई सोसियल मिडियाबाट पनि निगरानी भइरहेका छौँ भनेर बुझ्नुपर्छ जनतासँग। त्यस कारणले मेरो निवेदन गरेको के हो भने सरकारले केही अवस्थाहरूमा अहिले सुध्रिनुपर्ने अवस्था देखिएको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सापकोटाजी।
हस्, नमस्कार।
दर्शकवृन्द, संवादका लागि आजको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।